दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग तीनवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ मनसुन सक्रिय भएसँगै राजमार्ग अवरुद्ध हुने समस्या दोहोरिने गरेको छ र यस वर्ष त्यसलाई न्यूनीकरण गर्न सडक विभागले के कस्ता तयारी गरेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ मध्य प्रदेशमा विकास निर्माण र उत्खननपछि अल्पत्र छाडिएका खाल्टाखुल्टी तथा असुरक्षित पोखरीहरूले चाहिँ वर्षेनी 100 भन्दा बढी बालबालिकाहरू पोखरी तथा खाल्टोमा डुबेर ज्यान गुमाउने गरेको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसैगरी हामीसँग अर्को विषय रहेको छ रूपन्देहीमा चाहिँ फोहोर को सिद्धार्थनगर नगरपालिकामा फोहोर व्यवस्थापनमा चाहिँ चुनौती देखिएको छ। विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। मनसुन सक्रिय भएसँगै बाढी, पहिरो र डुबानका कारण देशका विभिन्न राजमार्गहरू अवरुद्ध हुने र जोखिम बढेको छ। हरेक वर्ष वर्षायाममा सडक अवरोध हुँदा यात्रुले शास्ति भोग्नुपर्छ र यातायात सेवा पनि प्रभावित हुने गरेको छ र साथसाथै दैनिक उपभोग्य वस्तुको आपूर्तिमा समेत पनि असर पर्ने गरेको छ। यस वर्ष चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि सडक विभागले के के तयारी गरेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि सडक विभागका प्रवक्ता इन्जिनियर श्यामबहादुर खड्का हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ प्रवक्ताज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हरेक वर्ष मनसुन सक्रिय भएसँगै राजमार्ग अवरुद्ध हुने समस्या चाहिँ दोहोरी नै रहन्छ। यस वर्ष चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि सडक विभागले के के तयारी गरेको छ, जानकारी गराइदिनुहोस् न।
यो बर्खायाममा पानी परेसँगै विभिन्न सडकमा एक खालको जस्तो ल्यान्डस्लाइड जाने समस्या पहिलेदेखि आइराखेको हो र यो वर्ष हामीले चाहिँ त्यस्ता ल्यान्डस्लाइड जाने खालका स्थानहरू कतिवटा छन्, कहाँ छन् भन्ने खालले एउटा पहिचान गरेका छौँ र हाम्रो जुन 15,000 किलोमिटरको नेसनल हाइवेको नेटवर्क छ, यो भित्र पनि केही सडकहरू निर्माणाधीन अवस्थामा छन्। निर्माणाधीन अवस्थामा भएका सडकहरू कन्ट्र्याक्टरको जिम्मामा भएको हुनाले उहाँहरूलाई नै अब त्यो निर्माणाधीन सडकको खण्डभित्रमा कुन कुन ठाउँमा चाहिँ पहिरो जाने सम्भावित ठाउँहरू छन्, त्यसका लागि उहाँहरूले चाहिँ पहिरो जाने बित्तिकै यातायात सुचारू गर्ने किसिमले चाहिँ उहाँहरूका इक्विपमेन्टहरूलाई स्ट्यान्ड बाई राख्न भनेर एक खालको उहाँहरूसँग कार्ययोजना बनाएर त्यसलाई चाहिँ कार्यान्वयनका लागि उहाँहरूलाई निर्देशन दिइसकेका छौँ र यही अनुसार चाहिँ उहाँहरूले पनि जस्तो नागढुङ्गादेखि मुगलिङ सडकमै हेर्ने हो भने पनि आजै पनि जस्तो फिस्लिङमा, घोप्टे भिरमा आज पनि एक खालको साना तिना ल्यान्डस्लाइडहरू गएका थिए र त्यो आधा घन्टाभित्रमा नै उहाँहरूले चाहिँ क्लियर गर्नुभयो। र जुन निर्माणाधीन बाहेकका सडकहरू छन् त्यो तिनीहरूमा चाहिँ हामीले चाहिँ जस्तो त्यो पहिरो जाने सम्भावित ठाउँहरूलाई पहिचान गरेर त्यस्ता 140वटा स्थानमा हामीसँग भएको हेभी इक्विपमेन्टहरू 155वटा चाहिँ हामीले चाहिँ त्यही स्थानमा स्ट्यान्ड बाई राखेका छौँ र सँगसँगै त्यसमा अपरेटरहरूलाई पनि उहाँहरूको कहाँ छ, जियो लोकेसन कहाँ छ, त्यो खालले चाहिँ उहाँहरूको लोकेसन समेत हामीले ट्र्याक गर्ने व्यवस्था मिलाएका छौँ। अब त्यहाँ भएको जुन मोबिलाइज भइसकेको छ, साइटमा खटिएको इक्विपमेन्टहरूले पनि नपुग्ने अवस्था भयो भने 122वटा इक्विपमेन्टहरू हामीसँग चाहिँ त्यो ब्याकअपको रूपमा हुन्छन् र त्यो पहिरोको स्केल अनुसार कहाँ चाहिँ ब्याकअप चाहिन्छ त्यो ठाउँमा हामीले चाहिँ ब्याकअपमा भएको इक्विपमेन्टहरूलाई पनि त्यहाँ मोबिलाइज गर्छौँ र सँगसँगै त्यतिले पनि नपुग्ने खालको अवस्था भयो भने त्यो क्षेत्रमा भएको प्राइभेट सेक्टरको इक्विपमेन्टहरूलाई पनि मोबिलाइज गरेर चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ यातायात सुचारू गराउने किसिमले चाहिँ त्यो खालको कार्ययोजना बनाएर त्यसलाई चाहिँ लागू गरेका छौँ।
अब कुन कुन राजमार्गलाई चाहिँ यस वर्ष उच्च जोखिमयुक्त तथा जोखिमयुक्त क्षेत्रको रूपमा चाहिँ पहिचान गरिएको छ, साथै के का आधारमा चाहिँ यसलाई चाहिँ वर्गीकरण गरिएको छ, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
यो राजमार्गमा उच्च जोखिम र भनौँ न कुन कुन राजमार्गमा क्रोनिक ल्यान्डस्लाइड, योभन्दा अगाडिको हिस्ट्री हेर्दाखेरि कुन कुन राजमार्गमा बढी जसो पहिरो गएर यातायात अवरुद्ध हुने टाइम चाहिँ बढी हुन्थ्यो, त्यो किसिमले चाहिँ हामीले चाहिँ ती राजमार्गहरूमा त्यही खालको इक्विपमेन्टहरू र त्यही खालको ह्युमन रिसोर्सलाई स्ट्यान्ड बाई राख्ने खालले चाहिँ अगाडि बढाएको हो। यसमा हेर्ने हो भने कर्णाली राजमार्ग भयो, कर्णाली राजमार्गमा पनि विभिन्न ठाउँमा क्रोनिक ल्यान्डस्लाइडहरू जाने गरेको छ। दही खोलामा, गगने खोला, हिजो आज हेर्ने हो भने पनि त्यो बेला बेला झरिराखेर त्यो चाहिँ अवरुद्ध सडक अवरुद्ध हुने र तत्कालै हामीले इक्विपमेन्टहरू मोबिलाइज गरिराखेको अवस्था हो। त्यस्तै मेची राजमार्ग छ, मेची राजमार्गमा पनि त्यसरी ब्लकेज भइराखेको अवस्था हो। अनि अब अर्को भनेको यो कान्ति राजमार्ग, कान्ति राजमार्गमा पनि पानी पर्दाखेरि ल्यान्डस्लाइड गइराखेको अवस्था छ र यो भइराखेको छ। त्यस्तै अरनिको राजमार्ग, अरनिको राजमार्गमा पनि डाक्लाङ र कोदारी दुई ठाउँमा चाहिँ स्लाइड गएको छ। डाक्लाङको क्लियर भइसकेको छ र अब कोदारीका लागि पनि अहिले इक्विपमेन्टहरू मोबिलाइज भएका छन्। र त्यस्तै गरेर अर्को सालजन्डी सन्धि खर्क ढोरपाटन भन्ने सडक छ, त्यसको माथिल्लो क्षेत्रमा चाहिँ अब ल्यान्डस्लाइड गएको थियो र अरू क्लियर भइसकेको छ। ठुलो खालको बोल्डर आएको हुनाले त्यसलाई चाहिँ ब्रेकर लगाएर फोड्ने काम भइरहेको छ। यी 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 लगायत अन्य पनि अलिकति क्रोनिक गएका स्लाइडहरूको आधारमा हामीले चाहिँ यो जोखिम एक खालको इक्विपमेन्ट र ह्युमन रिसोर्सलाई स्ट्यान्ड बाई राखेका छौँ।
हजुर, अहिले यो मुगलिङ नारायणगढ सडकको चाहिँ वर्तमान अवस्था चाहिँ के छ र गत वर्ष पनि जनताले चाहिँ धेरै दुःख पाएको यो क्षेत्रमा अहिले कसरी सडक निरन्तर सञ्चालन गर्ने तयारी छ र यस सडकको कुन कुन क्षेत्रलाई चाहिँ संवेदनशील चाहिँ रहेका छन्, यस वर्ष चाहिँ लामो समय सडक चाहिँ अवरुद्ध हुँदैन भन्ने चाहिँ आधारहरू के के छन्, यसमा पनि थप जानकारी गराइदिनुहोस् न।
यस्तो छ, सडकको अब पानी कति कति इन्टेन्सिटीको पानी कुन ठाउँमा पर्छ र त्यो जमिनको अवस्था के छ भन्ने कुराले नै डिटरमाइन हुने हो होइन। ठुलो स्केलको ल्यान्डस्लाइड गयो भने त्यसमा अलिकति टाइम लाग्ला र अब त्यही सानोतिनो खालको ल्यान्डस्लाइड गयो भने त हामी तुरुन्तै खोलिहाल्छौँ। र यसलाई चाहिँ अझ बढी चाहिँ जस्तो इक्विपमेन्टहरू भयो, ह्युमन रिसोर्सलाई डिप्लोय गर्ने सन्दर्भमा, मोबिलाइज गर्ने सन्दर्भमा टाइम कम लागोस् भन्ने किसिमले चाहिँ हामीले चाहिँ एक खालको जिल्लामा अथवा हरेक डिभिजन वाइज अथवा योजना वाइज नै एक खालको टास्क फोर्स चाहिँ गठन गरेका छौँ। त्यो टास्क फोर्सले कुन कुन ठाउँ बढी संवेदनशील छ, कहाँ चाहिँ इक्विपमेन्टलाई तैनात राख्नुपर्छ, कहाँ चाहिँ के खालको ब्याकअप चाहिन्छ भन्ने किसिमले चाहिँ स्टडी गरेर उहाँहरूले आफ्नो कार्ययोजना बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नु भएको छ। र सँगसँगै अब यो ल्यान्डस्लाइड, अब यो यातायात अवरुद्ध हुने जुन क्रोनिक ल्यान्डस्लाइडहरू छन् त्यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसको समाधान खोज्नका लागि यो आर्थिक यो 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 जुन आउँदो पालिको यो 83-84 आर्थिक वर्ष छ, यो आर्थिक वर्षदेखि ल्यान्डस्लाइडलाई नै का लागि ल्यान्डस्लाइड ट्रिटमेन्ट गर्ने भनेर यसको लागि छुट्टै बजेट उपशीर्षक नम्बर पनि प्राप्त भएर त्यसमा चाहिँ 3 अर्ब बजेट चाहिँ विनियोजन भएको छ। र यसमा विभिन्न खालका क्रोनिक ल्यान्डस्लाइड जुन स्टडी भइसकेका छन् र जुन थप स्टडी गर्नुपर्ने छ, यी दुईटै खालकालाई चाहिँ अब हामी चाँडोभन्दा चाँडो यिनीहरूलाई चाहिँ स्टेबलाइज गर्ने किसिमले यो जुन विनियोजन बजेट भएको छ त्यसलाई चाहिँ कार्यान्वयनमा लाने गरेर अगाडि बढेका छौँ। र अब पब्लिकले चाहिँ कुन ठाउँमा कुन सडकको अवस्था के छ भनेर आफ्नो यात्रा गर्नुभन्दा अगाडि नै जानकारी दिनका लागि पनि हाम्रो एउटा नेभिगेट भन्ने ड्यासबोर्ड छ, डिओआरको वेब पेजमा पनि छ, वेबसाइटमा। त्यसमा हेरेर पनि कुन सडक चाहिँ अवरुद्ध भएको छ, कुन सडक चाहिँ अब पार्सियली खुलेको छ अथवा पहिला अवरुद्ध भइरहेका सडकहरू के के हुन् भन्ने खालले चाहिँ इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै एउटा डिओआरको कल सेन्टरको नम्बर छ, यहाँले डिस्प्ले गरिदिनु पनि होला, 9851416893, यो नम्बर छ डिओआर कल सेन्टर। यो 24 घन्टा यो चाहिँ ओपन नै हुन्छ र यसबाट पनि यात्रुहरूले कुन सडकको अवस्था के छ, कहाँ चाहिँ पहिरो गएको छ अथवा पहिरो गएको कुरालाई पनि इन्फर्म गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ इन्फर्म गर्दाखेरि उहाँले चाहिँ सम्बन्धित अपरेटर अथवा सम्बन्धित कार्यक्षेत्र भएको कर्मचारीहरूलाई खबर गरेर यसरी पनि एक खालको यसलाई चाहिँ यातायात सुचारू गराउनलाई अथवा इन्फर्मेसन लिनलाई यो कल सेन्टरले पनि काम गर्छ।
अब वर्षौँदेखि चाहिँ पहिरो दोहोरिने ठाउँमा पनि दीर्घकालीन चाहिँ समाधान हुन सकिरहेको छैन। यो मुख्य चुनौती चाहिँ के हो, त्यसका लागि चाहिँ के के कार्यहरू भइरहेका छन् त?
यस्तो छ, वर्षौँदेखि जुन दोहोरिराखेका पहिरोहरू हुन् त्यसमा चाहिँ हामीले चाहिँ कुनै कुनै ठाउँमा त स्टेबलाइज गरिसकेको अवस्था हो। जस्तो प्युठान सडकतिर पनि हेर्ने भने केही पोर्सनहरू हामीले स्टेबलाइज गरेका छौँ, कुनै कुनै ल्यान्डस्लाइडहरू स्टेबलाइज गरेका छौँ। र यो अहिले चाहिँ पानीको जुन पानी पर्ने प्याटर्न छ यो पनि चेन्ज भएको छ, हाई इन्टेन्सिटीको पानी पर्ने र जति चाहिँ पहिरो स्टेबलाइज गर्नका लागि चाहिँ इफोर्ट अथवा रिसोर्स लाग्नुपर्ने थियो त्यो रिसोर्समा कमी थियो र यसलाई चाहिँ अब एक खालको प्रायोरिटीमा यो सरकारले चाहिँ प्रायोरिटीमा नै राखेर अहिले चाहिँ बजेट पनि पहिलेको भन्दा अलि नोटिसेबली बजेट उपशीर्षक नम्बर नै छुट्याएर यसरी चाहिँ विनियोजन भएको छ र केही स्टडी भएकालाई हामी तुरुन्तै स्टेबलाइज गर्ने किसिमले चाहिँ कार्यान्वयनमा लिएर जान्छौँ र त्यस्ता अरू पनि क्रोनिक ल्यान्डस्लाइडहरूलाई अध्ययन गरेर यसलाई चाहिँ स्लोप स्टेबल गर्ने किसिमले चाहिँ
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि। दर्शकवृन्द, मनसुन सक्रिय भएसँगै बाढी, पहिरो र डुबानका कारण देशका विभिन्न राजमार्गहरू अवरुद्ध हुने र जोखिम बढेको छ। हरेक वर्ष वर्षायाममा सडक अवरुद्ध हुँदा यात्रीले सास्तो भोग्नुपर्ने, यातायात सेवा प्रभावित हुने र दैनिक उपभोग्य वस्तुको आपूर्तिमा समेत असर पर्ने गरेको छ र यस वर्ष त्यसलाई न्यूनीकरण गर्नका लागि सडक विभागले के के तयारी गरेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्यौं सडक विभागका प्रवक्ता इन्जिनियर श्यामबहादुर खड्कासँग। र दर्शकवृन्द, यसै गरी आज हामीले मध्य प्रदेशमा विकास निर्माण र उत्खननपछि अल्पत्र छाडिएका खाल्टा खुल्टी तथा सुरक्षित पोखरीले वर्षेनी 100 भन्दा बढी बालबालिकाहरू पोखरी तथा खाल्डोमा डुबेर ज्यान गुमाएको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसै गरी रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा फोहोर व्यवस्थापनमा चाहिँ चुनौती रहेको विषयमा पनि केन्द्रित रहेर आजको हटलाइनमा हामी कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, मध्य प्रदेशमा विकास निर्माण र उत्खननपछि अल्पत्र छाडिएका खाल्टा खुल्टी तथा असुरक्षित पोखरीले वर्षेनी 100 भन्दा बढी बालबालिकाको पोखरी तथा खाल्डोमा डुबेर ज्यान गुमाएका छन् र आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रभु प्रसाद ढकाल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मध्य प्रदेशमा जुन खाल्टा खुल्टी वा पानीमा जमेको स्थानमा चाहिँ डुबेर बालबालिकाहरूको मृत्युका घटनाहरू बारम्बार चाहिँ दोहोरिरहेका हुन्छन्, अहिले अवस्था के छ जानकारी गराइदिनुहोस् न, पछिल्लो तथ्याङ्कले के देखाइरहेको छ?
मध्य प्रदेशमा रहेका 8वटा जिल्लाहरूमा यो बर्खा मनसुनको सिजनसँगै खाल्डाखुल्डी अनि सानातिना पोखरीहरू, नहरहरू, इनारहरूमा पानी भरिने क्रम को यथार्थता हो। सोही क्रममा प्रहरीबाट प्राप्त रेकर्ड अनुसार यो गत आर्थिक वर्ष 2081-82 चाहिँ वर्षभरिमा 96 जना बालक र 54 जना बालिकाहरू चाहिँ डुबेर मृत्यु भएको रेकर्डबाट देखिन्छ। यसै गरी यो चालु आर्थिक वर्ष 82-83 57 जना बालक र 54 जना बालिकाहरू डुबेर मृत्यु भएको रेकर्डबाट देखिन्छ। यो हेर्दाखेरि वास्तवमा मध्य प्रदेशमा बालबालिकाहरू डुबेर मृत्यु हुने क्रम निकै नै चिन्ताजनक अवस्थामा रहेको छ। यही महिना मात्र पनि 11 जना बालबालिकाहरूले ज्यान गुमाउनु परेको दुःखद समाचारहरू हामीले प्राप्त गरेका छौँ। यसको लागि प्रोएक्टिभ पुलिसिङ अन्तर्गत प्रहरीले आफ्नो विभिन्न गतिविधिहरू चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको अवस्था छ अहिले।
हजुर, अब विशेष गरी मधेसका कुन जिल्लाहरूमा चाहिँ यस्ता घटनाहरू बढी हुने गरेको पाइएको छ र यसका मुख्य कारणहरू चाहिँ के के हो त?
विशेषतः बालबालिकाहरू घरबाट खेल्नको लागि र साथीभाइ भेट्नको लागि निस्कने र गर्मीको कारणले पानीमा पौडी खेल्ने इच्छा व्यक्त गर्ने र त पौडी खेल्ने न्युमा सानातिना पोखरीहरूमा हाम फाल्ने प्रवृत्तिहरू देखिएको छ। त्यसको अलावा विशेष गरी ठुला पोखरीहरूमा जानुभन्दा बालबालिकाहरूले साना साना पानीका दहहरू, पानीका इनारहरू अनि पानी भरिएका साना साना पोखरीहरूलाई रोजेको अवस्था देखिन्छ। त्यसको अलावा चाहिँ मध्य प्रदेशमा यो गर्मीको सिजन भएकोले बालबालिकाहरू घरमा बस्नुभन्दा नेचरमा रमाउने प्रवृत्ति देखिन्छ। त्यो नेचरमा रमाउने क्रममा चाहिँ विभिन्न पोखरीमा गएर पौडी खेलिरहेको अवस्था देखिन्छ। यो अवस्थामा अब परिवारका सदस्यहरूले अलिकति बढी सचेत हुनुपर्ने अवस्था देखिन्छ। यो मृत्युको सङ्ख्या हेर्दाखेरि साँच्चै नै यसलाई चाहिँ परिवारका सदस्यहरू, स्थानीय नागरिकहरू र स्थानीय प्रशासन, प्रहरी प्रशासन सबैको एउटा इन्टिग्रेटेड अप्रोचमा चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने पनि रहेको छ।
हजुर। अब जोखिमयुक्त खाल्टाखुल्टीको पहिचान र निगरानीका लागि चाहिँ प्रहरीले स्थानीय तहसँग कसरी समन्वय गरिरहेको छ र साथै धार्मिक परम्परागत धार्मिक पोखरीहरूमा पनि यो दुर्घटनाहरू चाहिँ भइरहेको छ। अब त्यसलाई चाहिँ यस्ता ताल पोखरीहरूमा त्यस्ता दुर्घटना हुन नदिनका लागि चाहिँ के के गरिराख्नु भएको छ त?
मध्य प्रदेश प्रहरी कार्यालय र प्रत्यक्ष मातहतमा रहेका जिल्ला प्रहरी कार्यालयहरूलाई हामीहरूले मासिक रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न टोलवासीहरूसँग भेटघाट गर्ने, स्कुलमा गएर बालबालिकाहरूसँग भेटघाट गर्ने र टोल टोलमा गएर यो डुबान यो कारणले हुनसक्छ र बच्चाहरूलाई अभिभावकहरूले यो हिसाबले निगरानी गर्नुपर्यो। साथै स्कुल जाने बालबालिकाहरूलाई स्कुलमा पढाउने शिक्षक शिक्षिकाहरूदेखि लिएर स्थानीय अभिभावकहरूले बालबालिकाहरूको संरक्षणमा र उहाँहरूको डेली गतिविधिहरूको निगरानीमा चाहिँ तपाईँहरूको सजगताले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले प्रत्येक दिन चौकी तहसम्म र इलाका प्रहरी कार्यालय तहसम्मका प्रहरीहरूले सचेतनाका अभियानहरू सञ्चालन गरिरहेको अवस्था छ। जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, प्रहरी चौकीहरूले आफ्ना भएका जनशक्तिहरूले बाह्य पुलिसिङभन्दा बाहेक गएर पनि प्रोएक्टिभ पुलिसिङ अन्तर्गत आम नागरिकहरूलाई यो डुबानको विषयमा चाहिँ सचेत गराउने र उहाँहरूलाई सुरक्षात्मक उपायहरू सिकाउने कामहरू प्रहरीको तर्फबाट गरिरहेको अवस्था छ। विशेष गरी हामीहरूले स्थानीय तहहरूसँग, स्थानीय पदाधिकारीज्यूहरूसँग, साथै स्थानीय जननिर्वाचित प्रतिनिधिहरू र स्थानीय भद्रभलादमीहरूसँग पनि उहाँहरूको तहबाट त्यो विषयमा चासोका साथ हेर्ने र आआफ्नो टोलमा वडा सदस्यहरूलाई जागरुक बनाएर वडा सदस्यहरूले आफ्नो टोलको सुरक्षा र बालबच्चाहरूको निगरानीमा र डुबानमा पर्न सक्ने खतरालाई न्यूनीकरण गर्नको लागि गर्न सक्ने कामहरू गर्नुपर्छ भनेर पनि हामीले सुझावहरू दिएको अवस्था छ।
हजुर, अब जुन स्थानीय तह र अन्य सरकारी निकायसँग न्यूनीकरणका लागि यसको समन्वय कतिको प्रभावकारी रहेको छ त?
स्थानीय तहहरू यो विषयमा सजग हुनुहुन्छ, उहाँहरू यो विषयमा जानकार हुनुहुन्छ, उहाँहरूसँग यो विषयमा काम गर्न सक्ने क्यापासिटी पनि छ। हाम्रो रिक्वेस्ट अथवा सुझावहरूलाई उहाँहरूले सकारात्मक रूपमा लिनु पनि भएको छ। स्थानीय नागरिकहरूले पनि यो सुझावहरूलाई सकारात्मक रूपमा लिनुभएको छ र हामीहरू पनि संलग्न रहेर, स्थानीय प्रहरी संलग्न रहेर, स्थानीय तहका प्रतिनिधिहरू संलग्न रहेर र स्थानीय वासीहरू संलग्न रहेर कतिपय ठाउँहरूमा पोखरी सफा गर्ने कामहरू, नालीहरूमा जालीहरू लगाउने कामहरू अथवा सुरक्षाका उपायहरू चाहिँ अपनाइएका अवस्थाहरू छन् कतिपय ठाउँमा। तर यो अहिले नै भन्नुपर्दा पर्याप्त भइसकेको अवस्था छैन। त्यसकारण हामीले प्रत्येक जिल्ला र इलाका मातहतका प्रहरीहरूलाई स्थानीय तहसँग, स्थानीय नागरिकहरूसँग समन्वय गरेर पोखरीहरूमा पानी भरिएको छ भने पोखरीहरू सफा गर्ने, जालीहरू लगाउने अथवा कुनै ठुला पोखरीहरू छन्, धार्मिक स्तरका पोखरीहरू छन् भने त्यसको वरिपरि बार लगाउने र कुनै सर्टेन ठाउँहरूबाट एन्ट्रान्स बनाउने, त्यो इन्ट्रान्समा चाहिँ कुनै व्यक्तिको निगरानीमा प्रवेश कन्ट्रोल गर्ने जस्ता सुझावहरू हामीले दिएको छौँ र ती कामहरू केही हदसम्म भएका पनि अवस्था छन्। यसमा चाहिँ विशेष गरी अझ पनि भन्नुपर्दा परिवारका सदस्यहरू आफ्ना बालबालिकाहरूको गतिविधिहरूप्रति चाहिँ बढी सजग हुनुपर्ने देखिन्छ। टोलवासीहरू अथवा टोलका स्थानीय भद्रभलादमीहरू या नागरिकहरू पनि यस विषयमा अलिकति बढी चासोका साथ लाग्नुपर्ने अवस्था देखिन्छ। स्थानीय तहहरूले विशेष गरी अहिले भइरहेका कार्यक्रमहरूलाई अझ पनि प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। प्रहरीको तर्फबाट हामीले दिनुपर्ने आवश्यक सुझावहरू र सहकार्यहरू र समन्वयमा गर्नुपर्ने कामहरू चाहिँ दैनिक रूपमा गरिरहेको अवस्था छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
Thank you very much.
दर्शकवृन्द, मध्य प्रदेशमा विकास निर्माण र उत्खननपछि अल्पत्र छाडिएका खाल्टा खुल्टी तथा असुरक्षित पोखरीले वर्षेनी 100 भन्दा बढी बालबालिकाको पोखरी तथा खाल्टोमा डुबेर जुन ज्यान गुमाएको छन् र यसै विषयसँग केन्द्रित रहेर आज हामीले मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रभु प्रसाद ढकालसँग कुराकानी गर्यौं। दर्शकवृन्द, यसपछि हामीले रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा चाहिँ फोहोर व्यवस्थापनमा चुनौती देखिएको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले करिब 4 दशकदेखि बेलहिया नजिकै डन्डा खोलामा फोहोर फाल्दै आएको थियो। खोलामा थुप्रिएको फोहोरबाट फैलिएको दुर्गन्ध र प्रदूषणले जनस्वास्थ्यमा असर पर्नुका साथै फोहोर व्यवस्थापनमा चाहिँ चुनौती देखिएको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि रूपन्देहीबाट सिद्धार्थनगर नगरपालिकाका प्रवक्ता मुक्तिनाथ यादव प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ म्याडम।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा फोहोर व्यवस्थापनमा चाहिँ समस्या आउनुका मुख्य कारणहरू के के हुन्, जानकारी गराइदिनुहोस् न।
रूपन्देहीको सिद्धार्थ नगरपालिकामा फोहोर व्यवस्थापनमा आउने समस्याको मुख्य कारण भनेको चाहिँ यहाँ हामीसँग चाहिँ यो सरकारी जग्गाहरू 8 नम्बर जग्गाहरू नभएका कारणले चाहिँ खास गरी सिद्धार्थ नगरपालिकालाई फोहोर व्यवस्थापन गर्नको निम्ति समस्या आएको भन्ने कुरा म्याडमलाई मैले जानकारी गराएँ।
अहिले नगरपालिकाको सबैभन्दा ठुलो चुनौती चाहिँ फोहोर सङ्कलन हो कि अथवा व्यवस्थापन हो कि हो त?
अहिले सिद्धार्थ नगरपालिकाको सबभन्दा ठुलो चुनौतीको विषयमा कुरा गर्ने हो भने फोहोर व्यवस्थापन नै हो। फोहोर सङ्कलन गर्न चाहिँ खासै समस्या देखिँदैन, तर चाहिँ तपाईँको फोहोर व्यवस्थापनमा चाहिँ समस्या देखिन्छ। किन भन्दाखेरि चाहिँ सिद्धार्थ नगरपालिकाले वडा नम्बर 1 को डन्डा खोला नजिकै फोहोर जुन डम्पिङ गरिरहेको थियो त्यसमा चाहिँ सर्वोच्चमा रिट परिसकेपछि अदालतको फैसला बमोजिम फोहोर त्यहाँ राख्न पाइएन। राख्न नपाएपछिको समस्या भनेको चाहिँ तपाईँको अहिले चाहिँ जग्गा नभएर चाहिँ हामी चाहिँ फोहोर व्यवस्थापन गर्न मलाई चाहिँ अलिकति सिद्धार्थ नगरपालिकालाई कहीँ न कहीँ गाह्रो भएको महसुस भएको छ।
अब जुन डन्डा खोलामा फाल्दै आएको फोहोर चाहिँ सर्वोच्चको आदेशपछि जुन बन्द गरिएको छ, अहिले स्थायी समाधान के कसरी खोजिँदैछ त?
अहिले त्यसलाई स्थायी रूपमा कुरा गर्नुहुन्छ भने सिद्धार्थ नगरपालिकाका नगर प्रमुख आदरणीय इश्तियाक अहमद खानजीले चारैतिर सबै व्यक्तिहरूसँग चाहिँ समन्वय गर्ने क्रममा कहीँ जग्गा नपाएपछि चाहिँ रोहिणीको वडा नम्बर 1 मा उहाँको व्यक्तिगत जग्गा चाहिँ 4 बिघा जग्गा उहाँले आफैले दिनुभएको छ सिद्धार्थ नगरपालिकालाई। त्यो जग्गा हामी अब लिजमा लिँदैछौँ र त्यो जग्गा लिजमा लिएर त्यहाँनिर चाहिँ फोहोर व्यवस्थापन गर्ने भन्ने चाहिँ विगत यो लगभग 15 देखि 20 दिन अगाडिको कुरा हो म्याडम।
अब दैनिक उत्पादन हुने फोहोर मध्ये कति प्रतिशत फोहोर चाहिँ पुनः प्रयोग वा प्रशोधित भइरहेको छ त?
म्याडम, सिद्धार्थ नगरपालिकामा दैनिक रूपमा फोहोरको विषयमा कुरा गर्ने हो भने तपाईँको चाहिँ सड्ने फोहोर हामीसँग चाहिँ एकदमै सीमित मात्रामा छ भने हाम्रो सम्मानित नगरवासीज्यूहरूले अहिले नगरपालिकाको मुख्य समस्यालाई बुझेर उहाँहरूले पनि सड्ने फोहोरलाई चाहिँ मल बनाउनेतिर उहाँहरूको जुन अहिले प्रयास भएको छ र हामी चाहिँ नसड्ने फोहोरप्रति चाहिँ समस्यामा परेका छौँ। नसड्ने फोहोर जुन छन् त्यसलाई सङ्कलन गर्नको निम्ति चाहिँ टोली लागिराखेको छ र मेयर साहबले दिनुभएको 4 बिघा जग्गामा हामी चाहिँ अहिले हालसालै आजको स्थितिमा पनि त्यहाँ बाटो अलिकति उहाँले दिनुभएको जग्गामा बाटो निर्माण कार्य भइरहेको छ। ग्रेभलिङ गर्दैछौँ बाटो हामी। जग्गा अलिकति चाहिँ हाम्रो पालिकाभन्दा छुट्टै पालिका, टाँसिएको पालिका रोहिणी गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ हामी चाहिँ व्यवस्थापन गर्नको निम्ति अहिले चाहिँ हामी बाटो निर्माण कार्य त्यहाँ चाहिँ गरिरहेछौँ। त्यो बाटोलाई ग्रेभल गरेर मिसकट हालेर बल्ल चाहिँ त्यहाँ ट्रलीहरू जान सक्ने अवस्था थियो, त्यसमा हामी लाग्यौँ म्याडम।
अहिले नगरवासीले चाहिँ फोहोर व्यवस्थापनमा सहयोग गर्नुपर्ने मुख्य कुराहरू चाहिँ के के हो जस्तो लाग्छ यहाँलाई?
नगरवासी हाम्रा सिद्धार्थ नगरपालिकाका आदरणीय सम्मानित जनताहरूको चाहिँ उत्तरदायित्व अहिले हामीले हेर्दाखेरि चाहिँ जुन बाटोमा विगतका दिनमा उहाँहरूले फालिराख्नु भएको थियो, अहिले नगरपालिकालाई समस्या आइसकेपछि उहाँहरूले पनि साथ र सहयोग एकदमै गरिराख्नु भएको छ र उहाँहरूको सहयोग भनेको चाहिँ सड्ने फोहोर जुन उहाँहरूले मल बनाइराख्नु भएको छ त्यसको निम्ति म सिद्धार्थ नगरपालिकाको प्रवक्ताको हैसियतले म नगरवासीलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र नसड्ने फोहोर कहीँ न कहीँ हामी चाहिँ अहिले सङ्कलन गरेर राखिराखेका छौँ र 2-4 दिनभित्रै यो चाहिँ मेयर साहबको जग्गामा चाहिँ बाटो कम्प्लिट भएपछि चाहिँ सिद्धार्थ नगरपालिकाको फोहोर व्यवस्थापनको समस्या समाधान हुन्छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराएँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
धन्यवाद। नेपाल टेलिभिजनबाट यहाँ सिद्धार्थ नगरपालिकाको समस्या सम्झिदिनु भएकोमा, हाम्रो समस्यालाई चाहिँ हाम्रा नगरवासी समक्ष चाहिँ यहाँहरूले चाहिँ पस्किदिनु भएकोमा चाहिँ यहाँलाई पनि सिद्धार्थ नगरपालिकाको सिङ्गो टिमको तर्फबाट धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाको करिब 4 दशकदेखि बेलहिया नजिकै डन्डा खोलामा फोहोर फाल्दै आएको थियो। खोलामा थुप्रिएको फोहोरबाट फैलिएको दुर्गन्ध प्रदूषणले जनस्वास्थ्यमा असर पर्नुका साथै फोहोर व्यवस्थापनमा पनि चुनौती देखिएसँगै आज यस विषयमा केन्द्रित रहेर हामीले रूपन्देहीबाट सिद्धार्थनगर नगरपालिकाका प्रवक्ता मुक्तिनाथ यादवसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।